नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज हामीले तपाईहरुको 2076 सालको साउन महिना के कस्तो रहन्छ यही नै जानकारी लिएर आएको छौँ। तपाईलाई के काम गर्दा ठिक हुन्छ, के काम गर्दा बेठिक हुन्छ र हामीले बारम्बार ग्रह परिवर्तन हुँदा ग्रहले आफ्नो राशिलाई अथवा शत्रुको राशिलाई छोडेर अर्को राशिमा प्रवेश गर्दा पनि त्यसको पनि कुन राशिलाई के कस्ता खालका प्रभावहरू बन्छन् यी पनि हामी जानकारीहरू गराइरहेको छौँ। त्यो कारणले गर्दा तपाईको पनि साउन महिना सूर्य परिवर्तन अर्थात् सूर्यले मिथुन राशिलाई छोडेर कर्कट राशि अर्थात् मित्रको राशिमा प्रवेश गर्दा के कस्ता खालका प्रभावहरू पर्नेछन् 12 राशिलाई आज हामी यही नै चर्चा गर्नेछौँ। र कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनु होला अरू पनि यस्तै यस्तै भिडियोको लागि। र तपाईलाई राम्रो लागेको छ, तपाईलाई धेरै मन परेको छ भने कृपया सेयर पनि गरिदिनु होला, साथीभाइहरूलाई पनि भनिदिनु होला सब्स्क्राइब गर्नको लागि। र केही कमी कमजोरी छन् भने कृपया कमेन्टको माध्यमबाट कमी कमजोरीहरू पनि हामीलाई बताइदिन भने सक्नुहुन्छ। र कार्यक्रममा अगाडि बढौँ। मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य चतुर्थ स्थानमा रहनुहुनेछ र केही समयसम्मको लागि मंगल र सूर्यको योग बन्नेछ। त्यो कारणले गर्दा माताको स्वास्थ्यलाई लिएर कुनै समस्याहरू देखा पर्न सक्नेछन्। घर छोडेर अन्यत्र जानुपर्ने जस्ता स्थितिहरू देखा पर्न सक्नेछन्। तपाईले जग्गा जमिन बेच्ने कोसिस गर्दै हुनुहुन्छ, घरहरू बेच्ने कोसिस गर्दै हुनुहुन्छ, त्यो पनि तपाईको बिक्री हुनेछ। नयाँ ठाउँमा किन्न सक्ने ओर्ने खालका योगहरू तपाईको लागि बन्नेछ। यात्राको समय अत्यन्त राम्रो मानिएको छ साउन महिनामा। त्यो कारणले गर्दा यात्रा हुन सक्ने अवस्थाहरू देखिन्छ। तर आमाको स्वास्थ्य सामान्य बिग्रिरहेको थियो भने अलि ठुलै समस्याहरू पनि देखा पर्न सक्नेछन्। सबैभन्दा विचार पुर्याउनु पर्ने तपाईले आमाको स्वास्थ्यलाई र आफ्नो मनलाई एकीकृत गर्नुहोस्, आफ्नो मनलाई एउटा ठाउँमा अड्याउनुहोस्, आफ्नो मनलाई एउटा लक्ष्य बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। सबैतिर हात हाल्ने बिगार्ने पक्षतिर नलाग्नुहोस्। त्यतिमा जोगिनुभयो भने तपाईको लागि आर्थिक पक्षहरू, तपाईका करियरहरू, सम्पूर्ण क्षेत्र तपाईको लागि राम्रो नै मानिन्छ। र सामान्यतया पेट सम्बन्धी केही समस्याहरू देखा पर्न सक्नेछन्, ख्याल गरेर अगाडि बढ्नुहोला, राम्रो छ। तपाईको पैसाहरू कतै फँसिरहेका थिए, तपाईको कर्ममा पदोन्नतिका योगहरू भइरहेका थिएनन्, तपाईले जति पदोन्नति गर्दा पनि ट्राई गर्दा पनि भइरहेको थिएनन् भने साउनको अन्तिम महिनातिर तपाईको पदोन्नति खुसीका समाचारहरू सुन्न पाउन सक्ने खालका योगहरू भने देख्न सकिन्छ। तर तपाईले सरकारी जागिर पनि ट्राई गरिराख्नु भएको थियो, सरकारी जागिर अहिलेसम्म मिलिरहेको थिएन भने सरकारी जागिर खान सक्ने खालका योगहरू पनि तपाईको लागि छ। तर दाजुभाइसँग मिलेर कुनै आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसमा अलि सहजक रहनु तपाईको लागि साउन महिनामा राम्रो मानिन्छ। यसरी नै वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य तृतीय स्थानमा रहनुहुनेछ। त्यो तृतीय स्थानमा रहने कारणले कहाँको मालिक भएर चतुर्थ स्थानको मालिक भएर तृतीय स्थानमा तपाईको पराक्रम बढ्नेछ। तपाईले जग्गा जमिन घर बनाउन सक्ने खालका योगहरू छन्। तपाईले वाहन सुख पाउन सक्ने खालको समय तपाईको लागि बनिरहेछ। दाजुभाइसँग मिलेर गरेका कामबाट राम्रो प्रतिफल, राम्रो आम्दानी लिन सक्ने खालको समय तपाईको लागि बनिरहेको छ। तर तपाईको जुन पराक्रम वृद्धि भइरहेको थियो त्यसमा भने शत्रुको कारणले गर्दा हानि नोक्सानी बेहोर्नु पर्ने जस्ता स्थिति पनि देखा पर्न सक्नेछन्। त्यो कारणले गर्दा शत्रुसँग जोगिनुहोला, शत्रुसँग ख्याल गर्नुहोला, शत्रुसँग विचार पुर्याउनुहोला, अन्यथा अर्कैले अर्कै कुरो गरेर तपाईको बनिरहेको काममा पनि केही बाधा अडचन समस्याहरू देखा पर्न सक्नेछन्। त्यसमा संयमित भएर अगाडि बढ्नुभयो। बोलीलाई अलिक कन्ट्रोल गर्नुहोस्, किनकि बोलीको प्रभाव त बढ्छ। त्यो प्रभाव बढ्ने कारणले गर्दा ओभर कन्फिडेन्स बढ्ने कारणले गर्दा जे पनि बोलिन्छ त्यो हिसाबमा थोरै बोलीको कारणले झैझगडाहरू निम्तिन सक्छ घर परिवारमा। त्यही भएर बोलीलाई थोरै ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने तपाईँको लागि पनि साउन महिना राम्रो छ। यसरी नै आर्थिक पक्षहरू, व्यापार व्यवसायहरू सम्पूर्ण क्षेत्र राम्रो छन्। वाहनहरू कुदाउँदा अलिकति ख्याल गर्नुहोला, किन भन्दा लामो यात्रा सकभर साउन महिनामा अलिक नगरिदिनु होला। त्यतिमा जोगिनु भयो भने अरू क्षेत्रमा, अरू काममा अथवा तपाईँको करियरमा चिन्ता लिनुपर्ने अवस्था भने केही पनि छैन। यसरी नै अब चर्चा गरौँ मिथुन राशिको। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि भने सूर्य द्वितीय स्थानमा रहनुहुनेछ। त्यो कारणले गर्दा बोलीको प्रभाव बढ्नेछ। तपाईको पराक्रम, बोलीको कारणले गर्दा तपाईको पराक्रम बढ्ने खालका योगहरू देखिन्छ। यसरी नै आफन्तहरूसँग बिग्रिरहेको सम्बन्ध राम्रो हुँदै जानेछ। तपाई ज्योतिष क्षेत्रमा लाग्दै हुनुहुन्छ अथवा बोल्ने काम गर्दै हुनुहुन्छ, तपाई मार्केटिङ क्षेत्रमा लाग्दै हुनुहुन्छ अथवा मार्केटिङ क्षेत्रमा तपाईको पदोन्नतिका सम्भावनाहरू छन्, योग बन्दैछ अथवा भइरहेको छैन भने ठ्याक्क पदोन्नतिका सम्भावनाहरू पनि देखिरहेको छ। र तपाईले सोचेका नेगेटिभ कुराहरू अलिक चाँडो पुरा हुन सक्छन् साउन महिनामा। त्यो कारणले गर्दा नेगेटिभ नसोच्नुहोस्, पोजिटिभ सोच्नुहोस्, पोजिटिभ पक्षतिर लाग्नुहोस्। तपाईको लागि साउन महिना राम्रो मानिन्छ। तर चिसोदेखि बच्नुहोला, पौडी धेरै नखेल्नुहोला, किनकि अत्याधिक धेरै गर्मी छ। गर्मीको कारण कहिलेकाहीँ हामी पौडी खेल्न सक्छौँ, डुब्ने ओर्ने चान्स अलिक बढी देखिन्छ। ख्याल गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। एकीकृत भएर अगाडि बढेर एउटा मनलाई स्थिर गरेर काममा फोकस गर्नुहोस्, काममा लाग्नुहोस्, धेरै टेन्सन नलिनुहोस्, सकभर व्यस्त रहने कोसिस गर्नुहोस्, व्यस्त रहिराख्नुहोस्। तपाईँको लागि अरू क्षेत्र त राम्रो नै छन् र आत्तिनुपर्ने स्थितिहरू भने साउन महिनामा केही पनि देखिँदैन। यसरी नै चर्चा गरौँ अब कर्कट राशिको। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि भने सूर्य लग्नमा स्थित हुनुहुनेछ। त्यो कारणले गर्दा टाउको दुख्ने ओर्ने समस्याहरू देखा पर्न सक्नेछन्, कपालमा केही समस्याहरू देखा पर्न सक्नेछन्, आँखा कमजोर हुन सक्ने अवस्थाहरू देखा पर्न सक्नेछन्। तपाईँको रिस र क्रोधको मात्रा बढ्नेछ र त्यो क्रोध र रिसको मात्राले गर्दा पनि केही समस्याहरू त्यहाँ पनि देखा पर्न सक्नेछन्। मन अस्थिर रहनेछ, मनको कारणले गर्दा तपाईँका कामहरू नबन्न सक्ने खालका योगहरू छन् तपाईँको। तर सबैभन्दा राम्रो तपाईँको व्यक्तित्वको प्रभाव बढ्नेछ। तपाईँले आफ्नो छाप अरू व्यक्तिप्रति चाँडै छोड्न सक्ने खालका योगहरू छन्। पार्टनरसिपसँग गरेका कामहरूबाट राम्रो प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ। यसरी नै कुनै कोर्ट कचेरीतिर धाइराख्नु भएको थियो भने त्यसमा केही सुखद समाचारहरू तपाईँले सुन्न पाउन सक्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। यसरी नै भाग्य वृद्धि योग छ, भाग्यमा पदोन्नतिका योगहरू छन्। जागिर खान सक्ने खालको समय बनिरहेको छ। तपाईँले जागिर पाउन सक्ने खालको समय छ। जागिरमा पदोन्नतिका सम्भावनाहरू पनि बनिरहेको छन्। तर शत्रुसँग जोगिनुहोस्, अलिकति रिस र क्रोधको मात्रालाई भने कम गर्नुहोस्, सकभर अरूकालाई चाँडो विश्वास नगर्नुहोस्। यतिमा जोगिनु भयो भने अरू घर परिवार सम्बन्धी क्षेत्रहरू, आर्थिक पक्षहरू, कार्यक्षेत्रहरू सम्पूर्ण तपाईँको लागि मध्यम छ अथवा राम्रो छ भनेर भन्न सकिन्छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भने तपाईलाई कुनै मुद्दा मामिला लागिरहेको थियो, तपाईँ पुलिस केसमा फसिराख्नु भएको थियो, तपाईँ आफूले नगरेको गल्तीमा फसिराख्नु भएको थियो भने त्यसबाट छुटकारा पाउन सक्ने खालको समय तपाईँको लागि देखिन्छ। तर आर्थिक पक्ष पनि अलिक धेरै खर्च हुन सक्छ। तपाईँलाई कतै खुट्टातिर चोटपटक लागेर, हाततिर कतै चोटपटक लागेर त्यसमा हस्पिटलमा गएर पैसा धेरै खर्च गर्नुपर्ने जस्ता समयहरू पनि निक्लिन सक्छन्। तपाईँको व्यक्तित्वको प्रभाव बढ्नेछ। जागिर क्षेत्रमा तपाईँको राम्रो छ, तपाईँले अरूको मन चाँडै जित्न सक्नुहुनेछ। तर तपाईँलाई कान दुख्ने जस्ता समस्याहरू देखा पर्न सक्नेछन्, घाँटी सम्बन्धी समस्याहरू देखा पर्न सक्नेछन्। स्वास्थ्यलाई पनि केही सहज रहनुहोस्, राम्रो छ। विद्यार्थीवर्गको लागि पढाइ सम्बन्धी क्षेत्रमा ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला, अन्यथा प्रतिफल अलिकति नराम्रो पाउन सक्ने खालको समय पनि बनिरहेको छ। त्यो कारणले गर्दा तपाईँले दिएको परीक्षाको प्रतिफल अलिक नराम्रो हुन सक्छ। त्यसलाई विचार पुर्याएर अगाडि बढ्न चाहनुभयो र सक्नुभयो भने तपाईँको लागि पनि साउन महिना अत्यन्त शुभ र राम्रो हुन्छ भनेर भन्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य इन्कम स्थानमा, त्यो कारणले फँसेका धन सम्पत्ति उठ्ने चान्स बढी छ। तपाईँले दिएको पैसा फेरि फिर्ता आउँदैन। साउन महिनामा कमसेकम ऋणहरू नदिनुहोस्, ऋणहरू नलिनुहोस्, त्यसमा जोगिनुहोस्। तर जुन पैसा फसिरहेको छ, जुन पैसा लामो समयदेखि उठिरहेको छैन, त्यो पैसा तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँको इन्कममा वृद्धि बन्ने खालका यो गर्छन्। व्यापार व्यवसाय तपाईँको फस्टाएर जानेछ, व्यापार व्यवसायमा राम्रो हुनेछ। तर सन्तानबाट थोरै दुःखद समाचारहरू पनि सुन्न पाउनु, जस्तो सन्तान एक्जाममा फेल हुन सक्ने सम्भावना छ। विदेशमा हुनुहुन्थ्यो, स्वदेश आउने विचार गर्दै हुनुहुन्थ्यो, नआउन पाउन सक्ने खालको समय छ। त्यही भएर सन्तानबाट अलिकति दुःखद समाचारहरू सुन्न पाउने जस्ता सम्भावनाहरू देखिन्छ। त्यसलाई पनि थोरै कोसिस गर्नुहोस्, ख्याल गर्नुहोस् र त्यसलाई संयमित भएर त्यसलाई लिने कोसिस गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। यसरी नै भाग्यमा भाग्य वृद्धिको योग बनिरहेको छ। पत्नीको सहयोगले, पतिको सहयोगले तपाईँले राम्रा योगहरू बन्नेछन्। तपाईँले एउटा केही राम्रा पक्षहरूतिर लाग्नुहुनेछ र तपाईँले कमाएको आर्थिक पक्षले केही अचल सम्पत्तिहरू जोड्न सक्ने, अचल सम्पत्तिमा केही फाइदा पुग्न सक्ने खालका योगहरू छन्। कुनै ऋण थियो भने त्यो ऋण तिरिनेछ, त्यसबाट तपाईँले छुटकारा पाउनुहुनेछ। त्यो कारणले गर्दा पनि साउन महिना राम्रो मानिएको छ कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि। र अलिकति संयमित हुनुपर्ने कुरा भने रिस र क्रोधको मात्रालाई भने कम गरिदिनुहोस्। एउटा काममा निरन्तरता दिएर लाग्नुहोस्, जागिर छोड्ने पक्षहरूतिर नलाग्नुहोस्। व्यापार एक दिन नभए तापनि हुन्छ भनेर आत्मविश्वासका साथ व्यापारतिर लाग्न सक्नुभयो भने कन्या राशि हुनुभएको व्यक्तिको लागि साउन महिना उत्कृष्ट र राम्रो बन्ने नै छ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि कर्मस्थानमा सूर्य, त्यो कारणले गर्दा काममा बाधा, अडचन, समस्याहरू देखा पर्न सक्नेछन् साउनको पहिलो हप्तातिर। तर पहिलो हप्ता पछिका दिन भने तपाईँको कार्यक्षेत्र राम्रो हुनेछ। तपाईँका पदोन्नतिका योगहरू छन्, जागिर पाउन सक्ने खालका योगहरू बनिरहेको छन्, इन्कममा वृद्धि हुने खालका योगहरू बनिरहेको छ। भाग्य अपरझट परिवर्तन हुन सक्नेछ। तपाईँको यात्राका योगहरू बनिरहेका छन्, तपाईँले लामो यात्रा गर्ने अवसरहरू पाउन सक्नुहुनेछ।
र तुला राशि हुनुभएको व्यक्तिको लागि भने आफ्नो व्यक्तित्वको प्रभाव पनि बढ्नेछ। तपाईको मन खुसी, सन्तुष्टि, आनन्द हुनेछ। घर परिवारबाट अलिकति केही राम्रा सुखद समाचारहरू तपाईले सुन्न पाउन सक्ने खालको योगहरू पनि बनिरहेको छन्। खुसीको समाचारले गर्दा तपाईको मन प्रफुल्लित हुने, मन खुसी हुने खालका योगहरू पनि बनिरहेको छ। तर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा भने केही अलिकति तितोपनहरू बढ्न सक्नेछन्। आर्थिक पक्ष गर्नुभएको थियो, आर्थिक कारोबारहरू गर्नुभएको थियो भने त्यसले थोरै समस्याहरू भने दिन सक्नेछ। त्यो कारणले गर्दा ती कुरामा होसियार भएर रहनुहोस्। अहिले पैसा चाहिएको छ भने पनि सकभर पैसातिर नलाग्नुहोस्, आर्थिक पक्षहरूतिर नलाग्नुहोस्। त्यतिमा जोगिनु भयो भने अरू क्षेत्र तपाईँको लागि पनि साउन महिनामा राम्रो हुने नै छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि नवम स्थानमा सूर्यको स्थिति हुने भयो। त्यो कारणले गर्दा भाग्यको योग बन्ने भयो। तपाईँले अपरझट नसोचेको ठाउँबाट भाग्य उन्नति प्रगति हुन सक्ने खालको योगहरू बन्ने भयो। नसोचेको ठाउँबाट आर्थिक पक्ष लाभ हुन सक्ने भयो साउन महिनामा तपाईँको लागि। नसोचेको ठाउँबाट जग्गा जमिन प्राप्त हुन सक्ने खालको समय बन्यो तपाईँको लागि। त्यो कारणले गर्दा साउन महिना त्यति धेरै नराम्रो छैन। साउन महिना तपाईँको लागि राम्रो मानिएको छ। कार्यक्षेत्र राम्रो हुनेछ। तपाईँको जागिर पाउन सक्ने सम्भावनाहरू धेरै छन्। सरकारी जागिरका योगहरू छन्। सरकारी जागिरमा पदोन्नतिका योगहरू छन्। घुमफिर गर्न सक्ने खालको राम्रो समय मानिएको छ। कर्मठ बन्न सक्ने खालको समय छ। कर्म गरेर तपाईँले आफ्नो भाग्यलाई नै परिवर्तन गराउन सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ। तर आफन्तसँग लेनदेनका कारोबारहरू गर्दा, आफन्तहरूसँग बोल्दा ओर्दा धेरै ख्याल गर्नुहोला। आफन्तसँग कुनै आर्थिक पक्षहरू विचार गर्दा एकदम संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। अरू त तपाईँको लागि साउन महिना राम्रो मानिएको छ। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि अष्टम स्थानमा सूर्य रहनुहुने भयो। त्यो कारणले गर्दा स्वास्थ्य समस्या हुने भयो, स्वास्थ्य गडबड हुने भयो, चोटपटकका सम्भावनाहरू भए, आगोले अलिकति पोल्ने ओर्ने खालका योगहरू भए, अलिकति हतियारहरू चलाउनुहुन्छ भने काट्ने ओर्ने, खुट्टाहरूमा थोरै भाँचिने जस्ता समस्याहरू देखा पर्न सक्ने भयो। ख्याल गर्नुहोस्। यात्रा गर्दा विचार पुर्याउनुहोस्, बाइकहरू चलाउँदा, गाडीहरू चलाउँदा ख्याल गर्नुहोस्। अरू पक्ष तपाईँको लागि राम्रो छ। रिस र क्रोधको मात्रालाई पनि कम गरिदिनु होला। साउन महिना तपाईँको लागि त्यति राम्रो मानिँदैन। त्यो कारणले गर्दा सूर्यको उपासनाहरू गर्नु, सूर्य भगवानलाई अत्याधिक धेरै मान्नु, आफ्नो इष्टदेवताको जप पूजापाठ अर्चनाहरू गर्नुहोस्। इष्टदेवतालाई अलिक धेरै मान्ने कोसिस गर्नुभयो भने तपाईँको लागि साउन महिना राम्रो हुनेछ। यसरी नै मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम स्थानमा सूर्य बस्नुहुने भयो। त्यो कारणले गर्दा के हुने भयो, पार्टनरसँग थोरै मत मतान्तरहरू हुने भयो। पार्टनरसँग आर्थिक पक्षको लेनदेनको कारोबारले गर्दा थोरै समस्याहरू दिन सक्ने भयो। पत्नीसँग थोरै झैझगडाका सामनाहरू गर्नुपर्ने खालको स्थिति आइदिन सक्छ। तपाईँको लागि पत्नीसँग मत नमिल्ने जस्ता समस्याहरू देखा पर्न सक्छन्। तर तपाईँको यात्राका योगहरू बनिरहेछन्, तपाईँको लामो यात्राका योगहरू बनिरहेछन् र तपाईँले साथीको रमाइलो क्षेत्रमा तपाईँ घुमफिर हुन पाउन सक्ने खालका समयहरू तपाईँको लागि बनिरहेछन्। तपाईँको लागि साउनको अन्तिम महिनातिर आर्थिक पक्ष पनि मजबुत हुने, तर साउनको सुरुमा आर्थिक पक्ष अलिक धेरै खर्च रहने खालका योगहरू बनिरहेछन्। सबै दुःखलाई भुलाएर एउटा रमाइलोमा मन जान सक्ने खालका योगहरू तपाईँको लागि देखिन्छ। तर श्रीमतीको स्वास्थ्यलाई लिएर अथवा श्रीमानको स्वास्थ्यलाई लिएर, अलिकति आर्थिक पक्षलाई लिएर, मत मतान्तरलाई लिएर थोरै संयमित रहनुहोस्, राम्रो हुनेछ। यसरी नै अर्काको कोर्ट कचेरीतिर धाउने कोसिस नगर्नुहोस्, अर्काको पुलिस केसहरूतिर लाग्ने कोसिस नगर्नुहोस्, अन्यथा त्यसले तपाईँलाई दुःख दिन्छ र त्यसले तपाईँलाई जीवनमा पछुताउनु पर्ने जस्ता स्थितिहरू पनि ल्याइदिन सक्छ। ख्याल गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ तपाईँको लागि साउन महिना। यसै कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि शत्रु पक्ष साउन महिनामा प्रबल हुनेछन्। शत्रु पक्षबाट जोगिनुहोस्, आफ्नो गोप्य कुराहरू कसैलाई पनि नसुनाउनुहोस्, अरूसँग धेरै घुलमेल नगर्नुहोस्, अरूलाई पैसा सापट्टि नदिनुहोस्। त्यतिमा जोगिनु भयो भने अरू क्षेत्र तपाईँको लागि राम्रो छ। जस्तो आर्थिक पक्षहरू वृद्धि हुनेछ, तपाईँको तलबहरू बढ्न सक्नेछन्, तपाईँको फँसेका पैसाहरू उठ्न सक्ने खालका योगहरू छन्, जग्गा जमिनहरू तपाईँको नाममा पास हुन सक्ने खालका योगहरू छन् र अरू क्षेत्रबाट तपाईँले सुख सन्तुष्टि आनन्द पाउन सक्नुहुनेछ। तर शत्रु पक्षबाट भने के दुःख समाचार, तपाईँको काम बिग्रियो भने पनि तपाईँ गोप्य नरहनाले तपाईँको काम बिग्रिन सक्ने चान्सहरू अलिक बढी देखिन्छ। त्यसमा संयमित रहनुहोला। कुम्भ राशिको लागि साउन महिना राम्रो हुनेछ। यसरी नै अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पञ्चम स्थानमा सूर्य रहनुहुनेछ। त्यो कारणले गर्दा विद्यार्थीको लागि पढाइ क्षेत्र अलिकति नराम्रो देखिरहेको छ। तर तपाईँ विदेश पढ्न जाने विचार गर्दै हुनुहुन्छ, तपाईँको विदेश पढाइ हुन सक्ने खालको योगहरू छन्। तपाईँ जागिरलाई ट्राई गरिराख्नु भएको छ भने तपाईँले जागिर पाउन सक्ने खालको समय तपाईँको लागि बनिरहेछ। र गर्भवती अवस्थाको महिलाहरूको लागि पनि केही नराम्रो समय छ। सन्तान पक्षबाट केही अलिकति दुःखद समाचारहरू सुन्नुपर्ने जस्ता स्थितिहरू तपाईँको लागि देखा पर्न सक्नेछ। ख्याल गरेर अगाडि बढ्नुहोस्, राम्रो छ। कर्मक्षेत्र राम्रो छ, भाग्य क्षेत्रहरू राम्रा छन्, आर्थिक पक्षहरू तपाईँको लागि मजबुत छ। तर सन्तानको पक्षलाई लिएर थोरै आर्थिक पक्षहरू खर्च हुन सक्ने अथवा सन्तानको पक्षबाट थोरै दुःखद समाचारहरू थाहा पाउनु पर्ने जस्ता योगहरू भने देखिरहेको छ। र मीन राशिको लागि पनि साउन महिना राम्रो छ भनेर भन्न सकिन्छ। यसरी नै अरू भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। आजलाई पनि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।